कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2081 समुद्घाटन समारोहका सभाध्यक्ष आदरणीय महेन्द्र मल्लज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका पूर्व मुख्यमन्त्री, प्रदेशसभामा नेपाली काङ्ग्रेस संसदीय दलका नेता मान्य जीवनबहादुर शाहीज्यू, कर्णाली प्रदेश सरकारका मान्य मन्त्रीज्यूहरू, पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यू, पूर्व मन्त्री कुन्ती शाहीज्यू, चलचित्र बोर्डका कार्यकारी निर्देशक दिनेश टिसीज्यू, प्रदीप खड्काज्यू, वीरेन्द्रनगर नगरपालिकाका प्रमुखज्यू, गुराँस गाउँपालिकाका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाज्यू, यहाँ उपस्थित विभिन्न क्षेत्रबाट यो कार्यक्रममा सहभागी हुनुहुने सबै विशिष्ट प्रबुद्ध महानुभावहरू र सहभागी विभिन्न कलेज र विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दै यो दोस्रो अन्तर्राष्ट्रिय कर्णाली चलचित्र महोत्सव, कर्णाली अन्तर्राष्ट्रिय महोत्सव जो आयोजना गर्नुभएको छ त्यो आयोजनाको पूर्ण सफलताको कामना गर्न चाहन्छु। कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सातवटा प्रदेशमध्ये एउटा प्रदेश कर्णाली प्रदेश रहिआएको एउटा अवस्था छ। स्थापना कालदेखि कर्णाली प्रदेशको आफ्नो परिचयलाई बदल्नका निम्ति हामीले हाम्रो ठाउँबाट आफ्नो सीमा र दायराबाट केही कामहरू गरिरहेका छौँ। विपन्नका नामका आधारबाट चिनिने वा चिनाउने, गरिबीका नामबाट चिनाउने वा विकटका नामबाट चिनाउने कर्णालीलाई अब हामी समृद्ध कर्णालीका हिसाबले, पर्यटनका हिसाबले सबैभन्दा आकर्षक गन्तव्य स्थलका रूपमा चिनाउनका हिसाबले, प्राकृतिक र साधन र स्रोतका हिसाबले भरिपूर्ण प्रदेशका हिसाबले सबै क्षेत्रको सहयोगका माध्यमबाट कर्णाली प्रदेशको परिचयलाई बदल्ने अभियानमा छौँ। त्यो अभियानमा आजको कार्यक्रम पनि एउटा महत्त्वपूर्ण सार्थक अभियानका रूपमा रहनेछ भन्ने मैले लिएको छु। हामी लोकतन्त्र प्राप्त गरिसकेपछि क्रमशः सबै क्षेत्रमा प्रगतिका पथहरू अगाडि बढी नै रहेका छन्। यद्यपि हाम्रो चाहना, हाम्रो इच्छा र आकाङ्क्षा र प्रविधि र ले विकास गरेका आधारबाट कतिपय कुराहरू गर्न बाँकी रहेको भए पनि मलाई लाग्छ लोकतन्त्रपछि गणतन्त्रपछि हामीले सबै क्षेत्रमा एकपछि अर्को विकासका फड्कोहरू, परिवर्तनका अनुभूतिहरू अगाडि बढिरहेका छौँ। आजको कार्यक्रम मार्फत कर्णाली प्रदेशका 10वटा जिल्ला, एक जिल्ला होइन अनेक जिल्ला, एक क्षेत्र होइन अनेक क्षेत्र, एक जिल्ला होइन 79वटै पालिका कुनै कृत्रिम वस्तु निर्माण गरेर होइन, प्राकृतिक सौन्दर्यका हिसाबले तपाईँले प्रतिनिधित्व गर्नुभएको चलचित्र क्षेत्रको छायाङ्कनका लागि मलाई लाग्छ अरू प्रदेशसँग तुलना गर्दा कर्णाली प्रदेश सर्वोत्कृष्ट नै छ। क्रमशः तपाईँहरूले हात हाल्नुभएको अवस्था छ र केही चलचित्र बनाएर कर्णालीको पर्यटन विकासका निम्ति जुन महत्त्वपूर्ण भूमिका तपाईँले पुर्याउनु भएको छ त्यसका निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो क्षेत्रको समुचित विकासका निम्ति न्यूनतम रूपमा जुन पूर्वाधारको विकास हिजै भइसक्नु पर्थ्यो, विभिन्न कारणले त्यो हुन सकेन। त्यसमा अहिले हामी तिनै तहका सरकारहरू मिलेर, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मिलेर पूर्वाधारको विकासलाई, पूर्वाधारको विकासमा पनि यातायातको विकासलाई सुनिश्चित र सुरक्षित गराउने कुरामा जति छिटो हामी पुग्न सक्छौँ, मलाई लाग्छ तपाईँहरूले सञ्चालन गर्नुभएको अभियानका लागि पनि त्यो सार्थक सिद्ध हुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु।
आगामी दिनमा तपाईँहरू सबै क्षेत्रको सहयोगका आधारबाट केवल सरकारी संरचना, सरकारी साधन र स्रोतले मात्रै कर्णालीको जे सम्भावना छ त्यसलाई प्रस्फुटित गर्न सकिँदैन। यसमा सबै क्षेत्रका निजी क्षेत्रहरूको उत्तिकै सक्रियता र सहभागिता रहन सक्यो। त्यसमा हाम्रो तिनै तहका सरकारले गर्नुपर्ने कामहरू पुरा गर्न सकियो भने मलाई लाग्छ अहिले विकट र अभावका रूपमा मान्छेले बुझ्ने गरेको कर्णालीलाई हामी सबैको सहयोग, संलग्नता र सहभागिताका आधारबाट एउटा समृद्ध कर्णालीमा रूपान्तरित गर्न सकिन्छ। त्यसका निम्ति तपाईँहरूले आयोजना गर्नुभएको कार्यक्रम एउटा कोसे ढुङ्गाका रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू गुराँस हुँदै, रारा हुँदै, जुम्ला हुँदै जे कार्यक्रम गरिरहनु भएको छ, मैले जति जानेको छु यसका आयोजकहरू पनि स्वयं यहीँकै रहेको र जो बाहिरबाट जोडिनु भएको छ उहाँहरूले पनि कर्णालीलाई नजिकबाट चिनिरहनु भएको साथीहरू नै, संस्थाहरू नै यसको आयोजक रहेकै कारणले गर्दा मलाई लाग्छ तपाईँहरूका माध्यमबाट हाम्रो क्षेत्रको पर्यटन विकास र यहाँको चाहिँ कला संस्कृति र धार्मिक पर्यटनका साथसाथै यहाँको पशुपालन, कृषि व्यवसाय, साना साना घरेलु उद्योगहरूलाई प्रस्फुटित गर्ने क्रममा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। नेपालको भाषाको उत्पत्ति रहेको क्षेत्र र हिजो परापूर्वकालदेखि उल्लेखनीय भूमिका वा प्रभाव छोडेको सिजा सभ्यता तपाईँहरूको चलचित्रको माध्यमबाट वा तपाईँहरूको विधाको माध्यमबाट देशमा मात्रै होइन विदेशमा मात्रै चिर परिचित गराउने कुरामा यो तपाईँहरूको अभियानले महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईँहरूको महत्त्वपूर्ण भूमिका मार्फत प्रदेश सरकारले सञ्चालन गरिरहेको समृद्ध कर्णाली, सुखारी कर्णालीको जुन महान लक्ष्य छ त्यसलाई मूर्त रूपले सफलतामा पुर्याउनका निम्ति तपाईँहरूको यो अभियान सहयोग सिद्ध हुनेछ भन्ने शुभेच्छा शुभकामना सहित फेरि पनि कार्यक्रम आयोजककालाई धन्यवाद दिँदै यो कार्यक्रमसँग जोडिएर विभिन्न क्षेत्रका प्रबुद्ध महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई समेत प्रदेश सरकारका तर्फबाट हार्दिक स्वागत गर्दै कार्यक्रमको भव्य सफलताको शुभकामना सहित आफ्नो भनाई यही टुङ्ग्याउँदछु। धन्यवाद।